Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेंगूबाट बचाउँछ। काला हिट, डेंगू लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
सहकारी प्रकरणमा संसद अवरुद्ध गर्ने कांग्रेसको संकेत। सदन सुचारुका लागि सभामुख घिमिरे सक्रिय, शीर्ष नेतासँग छलफलको तयारी। बागमतीको सरकारी कामकाजमा तामाङ र नेपाल भाषा आरम्भ, संविधान अझै पूर्ण नरहेको प्रधानमन्त्री दाहालको भनाई। चिनियाँ राष्ट्रपति सीको यूरोप भ्रमण आजदेखि, फ्रान्सेली समकक्षी माँक्रोसँग भेटवार्ता तय। युक्रेन युद्धदेखि द्विदेशीय सम्बन्ध र वैश्विक मुद्दा। इजरायलद्वारा गाजासँगको केरेम सालोम सीमा बन्द, आफ्ना सैनिकको हताहतीपछि सतर्कता, युद्धविरामका लागि कतार र इजिप्टको पहल। र फिफा विश्वकप र एएफसी एसिया कपको संयुक्त छनौट अन्तर्गत नेपाली टोली बेलायतमा, आज इङ्ल्यान्ड सीसँग मैत्रीपूर्ण प्रतिस्पर्धा।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
एनआइसी एसिया। ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
अन्नपूर्ण cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। सुरुवातमा सभामुख देवराज घिमिरेले शीर्ष दलका नेताहरूसँगका लागि बैठक डाक्नु भएको छ। यो सम्बन्धी समाचार। सभामुख देवराज घिमिरेले आज शीर्ष प्रमुख दलका नेताहरूको बैठक बोलाउनु भएको छ। सभामुखको कार्यकक्षमा प्रधानमन्त्री सहित शीर्ष नेताहरूको बैठक बोलाइएको हो। सभामुख घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई बैठकमा बोलाउनु भएको हो। आगामी अधिवेशन सुरु हुनु अघि नै सहमतिको प्रयासका लागि सभामुखले शीर्ष नेतालाई बोलाएको उहाँको सचिवालयले बताएको छ। संसदको बर्खे अधिवेशन 28 गतेबाट सुरु हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान संविधान अझै पूर्ण नरहेको बताउनु भएको छ।
काठमाडौँमा आज आयोजित बागमती प्रदेशको प्रदेश सरकारी कामकाजको भाषा ऐन शुभारम्भ तथा भाषा दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्रीले नयाँ संविधानमा पहिचान र अधिकार स्थापित गर्न मुख्य रूपमा संघर्ष गर्दै आए पनि अझै पूर्णता पाउन नसकेको बताउनुभयो। उहाँले इमान्दार भएर संघर्ष गरिरहने हो भने संविधानमा स्थापित गर्न बाँकी अधिकार क्रमशः स्थापित हुँदै जाने पनि विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले सबै उत्पीडित वर्ग, जाति र समुदायले आफ्नो पनि असली प्रवृत्तिको पहिचान गरी पहिचान र अधिकारको राष्ट्रिय मुद्दा कार्यान्वयनमा ऐक्यबद्धता जनाउन आग्रह गर्नुभयो। उहाँले नेपाली समाजको विशेषता र सामाजिक बनावट अनुसार सबै वर्ग, जाति, क्षेत्र, लैङ्गिक र समुदायको पहिचान तथा अधिकारका लागि आफूले संघर्ष गर्दै आएको पनि बताउनुभयो। प्रधानमन्त्री दाहालले भाषा आयोगमा नेवार समुदायलाई बुझेको दक्ष व्यक्ति राख्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संविधानमा व्यवस्था गरेका मौलिक हकहरू व्यवहारमा कार्यान्वयन गर्न नसकेको बताउनु भएको छ। काठमाडौँमा आज गोरखापत्रको 124 वर्ष प्रवेश तथा संस्थानको 62औं वार्षिकोत्सव कार्यक्रममा मन्त्री शर्माले संविधानले व्यवस्था गरेको मौलिक हक कार्यान्वयन प्रभावकारी हुन नसकेको बताउनुभयो। जातीय एवं लैङ्गिक विभेद अन्त्यका लागि जनचेतना अभिवृद्धिमा सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहने उहाँले बताउनुभयो।
धेरै राम्रा व्यवस्था गरेका छौँ। जातीय छुवाछुत, लैङ्गिक समानता लगायतका थुप्रै विषयहरू हामीले संविधानमा त्यसलाई व्यवस्थित गरेका छौँ। तर त्यो कुरा आजका दिनसम्म पनि व्यवहारिक रूपमा कार्यान्वयन भइरहेको छैन। व्यवहारिक रूपमा कार्यान्वयन हुन नसक्नुका पछाडिका कारणहरू पत्ता लगाएर हामीले यी यस्ता कुराहरूलाई पनि हाम्रो सरकारी मिडिया मार्फत जनसमक्ष लैजान सक्यौँ भने मलाई लाग्छ यसले हाम्रो सचेतनाको पक्षमा पनि राम्रो भूमिका निर्वाह गर्न सक्दछ।
सत्तारूढ जनता समाजवादी पार्टी नेपाल फुटेको छ। उपप्रधानमन्त्री समेत रहेका उपेन्द्र यादवले वर्तमान सरकार ढाल्न खोजेको भन्दै बहुमत सांसदहरूले दल विभाजन गर्दै नयाँ दल दर्ता गराएका छन्। पार्टी अध्यक्ष समेत रहेका उपप्रधान तथा स्वास्थ्य मन्त्री अमेरिका भ्रमणमा छन् भने दलको प्रतिनिधित्व गर्ने दुई मन्त्री सहितका 7 सांसद नयाँ दलमा लागेका छन्। अब पार्टी अध्यक्षको समूहमा उनी सहित 5 सांसद मात्रै छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको मन्त्री परिषद पुनर्गठन भएदेखि नै जसपा नेपाल आन्तरिक विवादमा थियो। गत 21 फागुनमा एमाले माओवादी र रासोपा सहितको गठबन्धन बनाएको भनेर सार्वजनिक घोषणा गरेका जसपा अध्यक्ष यादवले उक्त निर्णय पार्टीबाट अनुमोदन गराउन निकै कसरत गर्नु परेको थियो। लामो कसरतपछि नवलकिशोर शाह सुडीलाई वन तथा वातावरण र दीपक कार्कीलाई सोही मन्त्रालयको राज्यमन्त्री बनाउँदै यादव उपप्रधान तथा स्वास्थ्य मन्त्री बनेका थिए। तर मन्त्री सुडीले समेत यादवको नेतृत्व छाडेका छन्। अमेरिका भ्रमणमा रहेका उपप्रधान तथा स्वास्थ्य मन्त्री यादव स्वदेश आउँदा नआउँदै पदमुक्त हुने सम्भावना छ। उनको सट्टा नयाँ दलका सांसदलाई मन्त्री बनाउने गठबन्धन नेतृत्वको तयारी छ। नयाँ दलको नेतृत्व सांसद समेत रहेका अशोक राईले गरेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाएका छन्। आइतबार साँझ मुख्यमन्त्री अधिकारीले प्रदेश सभामा राखेको विश्वासको मतको प्रस्तावको पक्षमा 30 मत खसेको थियो। मतदान पश्चात सभामुख कृष्ण प्रसाद धितालले संविधान र सर्वोच्चको फैसला अनुसार आफूले पक्षमा मतदान गर्ने बताउँदै अधिकारीको पक्षमा बहुमत प्राप्त भएको घोषणा गर्नुभयो। सभामुखले मत दिएपछि कंग्रेसले नाराबाजी गर्दै विरोध गरेको थियो।
गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाउनु भएको छ। सभामुख सहित 60 सदस्य रहेको गण्डकी प्रदेशमा मुख्यमन्त्रीले विश्वासको मत पाउन 31 सांसदको समर्थन आवश्यक पर्थ्यो। मुख्यमन्त्री अधिकारीले प्रदेशसभामा राखेको विश्वासको मतको प्रस्तावको पक्षमा 30 मत खसेको थियो भने विपक्षमा नेपाली कांग्रेसको 27 मत खसेको छ। राप्रपाका 2 जना तटस्थ बसेका थिए। अधिकारीलाई एमालेका 22, माओवादी केन्द्रका सभामुख सहित 8, सांसद राजीव गुरुङ उर्फ दीपक मनाङ्गेको समर्थन रहेको थियो। मतदान पश्चात सभामुख कृष्णप्रसाद धितालले संविधान र सर्वोच्चको फैसला अनुसार आफूले अधिकारीको पक्षमा मतदान गर्ने बताउँदै अधिकारीको पक्षमा बहुमत प्राप्त भएको घोषणा गर्नुभयो। संविधानले आवश्यक पर्दा सभामुखलाई समेत मतदान गर्न सक्ने अधिकार प्रदान गरेको भन्दै विश्वासको मतको पक्षमा 30 मत परेकाले सर्वोच्चको फैसला मर्म अनुरूप आफूले पनि पक्षमा मतदान दिने घोषणा गर्दै विश्वासको मतको पक्षमा बहुमत पुगेको घोषणा गर्नुभयो।
प्रदेश सभाबाट हुने निर्णयमा नेपालको संविधान बमोजिम आवश्यक अवस्थामा मतदान गर्ने अधिकार मसँग सुरक्षित रहेको जानकारी गराउँदछु। गण्डकी प्रदेश सरकार माननीय मुख्यमन्त्री श्री खगराज अधिकारीले विश्वासको मतका लागि पेश गर्नुभएको प्रस्तावको पक्षमा सङ्ख्या 30 छ। उक्त मत सङ्ख्या नेपालको संविधानको धारा 186 व्यवस्था र मान्य सर्वोच्च नीति नम्बर 080 WO र 1060 को मिति 2081 साल वैशाख 17 गते भएको आदेशको अन्तर्निहित मर्म र भावना अनुरूप समेत देखियाले मान्य मुख्यमन्त्री श्री खगराज अधिकारीले राख्नुभएको विश्वासको मतको प्रस्ताव प्रदेश सभाबाट बहुमतले पारित भएको घोषणा गर्दछु।
सभामुखको घोषणापछि कांग्रेस भने रुष्ट बनेको छ। कांग्रेसले सभामुखको भूमिका तटस्थ नभएको भन्दै प्रदेशमै चर्को नाराबाजी गर्यो। सभामुखले असंवैधानिक रूपमा 60 सदस्यीय गण्डकी प्रदेशसभामा 30 जनालाई बहुमत मानेर विश्वासको मत दिलाएको भन्दै कांग्रेसले फेरि सर्वोच्च जाने चेतावनी समेत दिएको छ। अधिकारी गण्डकी प्रदेश प्रमुख डिल्लीराज भट्टबाट गत चैत 25 गते नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेशको मुख्यमन्त्री पदमा नियुक्त हुनुभएको थियो। यसअघि अधिकारीको नियुक्ति असंवैधानिक भन्दै गण्डकी कांग्रेसका संसदीय दलका नेता एवं निवर्तमान मुख्यमन्त्री सुरेन्द्र पाण्डेले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए, तर अदालतले उक्त रिट खारेज गरिदिएको थियो। पोखराबाट सागरराज तिमल सिन्हाको रिपोर्ट।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
What does it take to become number one? Is it the unmatched stability to tread through the most unstable of times? Or is it the strength to overcome any adversity and shine? Maybe all it takes is the courage to make that one stride that sets us apart from the rest of the world. With one identity, we maintain one stature. And with one solidarity to the one nation and all of its people, we have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। नेकपा एमाले सहितको नयाँ सत्ता समीकरण बनेको 2 महिना नपुग्दै गठबन्धनभित्र खटपट सुरु भएको छ। सत्तारूढ गठबन्धनभित्र छोटो समयभित्र खटपट सुरु हुन थालेपछि नयाँ समीकरणको भविष्यका बारेमा पनि चर्चा सुरु भइसकेको छ।
नेपाली कंग्रेससँगको सहकार्य तोड्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गत फागुन 21 गते नेकपा एमालेसँग मिलेर नयाँ सरकार निर्माण गर्नुभयो। तर नयाँ गठबन्धन बनेको 2 महिनाभित्र नै सत्तारूढ दलभित्र असन्तुष्टि चुलिँदै गएको छ। यही असन्तुष्टिका कारण वर्तमान सरकार सङ्कटमा पर्ने विश्लेषण समेत गर्न थालिएको छ। वर्तमान सरकार सङ्कटमा पर्नुको मुख्य कारण सहकारी ठगी प्रकरण, नेकपा एकीकृत समाजवादीको असन्तुष्टि, नागरिक उन्मुक्तिभित्रको किचलो, जनता समाजवादी पार्टी नेपालको विवाद र एमाले कङ्ग्रेस बीचको सहकार्यको प्रयासलाई मानिएको छ। नयाँ गठबन्धन बनेदेखि नै एमाले माओवादीले लिएको नीतिबाट आजित भएको एकीकृत समाजवादीले पटक पटक जुनसुकै बेला सरकारबाट बाहिरिने चेतावनी दिँदै आएको छ। अझ सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घ सोडारीलाई एमाले विश्वासको मत नदिने संकेत गरेसँगै एकीकृत समाजवादी झन चिडिँदै गएको छ।
गठबन्धनहरू उल्टे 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 पल्टे गरेको गएको छ। कति दिनसम्म यो गठबन्धन टिकिरहने हो भन्ने प्रश्न उठेकै छ। यसको सबै जवाब हाम्रो सम्मानित प्रधानमन्त्रीले दिनुभयो, मैले दिन सक्दैन, तर पनि अलिअलि भन्न सकौँ।
र पनि म भन्न भुलिहालेँ, यति भनौँ, परिस्थिति सहज छैन, हामी सहज ठानिरहेका छैनौँ, सहज अवस्थामा आफूलाई अनुभूत गरिरहेका छैनौँ।
उपनिर्वाचनमा इलाम क्षेत्र नम्बर 2 मा पुगेका कंग्रेसका महामन्त्री गगन थापाले वर्तमान सत्तारूढ गठबन्धन माघ महिना पनि नकट्ने ठोकुवा नै गर्नुभएको थियो। नेकपा एकीकृत समाजवादीका विभिन्न तहका नेता तथा कार्यकर्ताहरूले पनि आफूलाई पेलेरै जाने नीति लिए जुनसुकै बेला सरकारबाट बाहिरिएर बजेटलाई नै असफल बनाउने चेतावनी दिँदै आएका छन्। यता नेपाली कंग्रेसको इतर समूहले त एमाले कंग्रेस मिल्नुको विकल्प नभएको भन्दै लबिङ गर्दै हिँडिरहेको छ। वैशाख 19 गते राति कंग्रेस एमाले बीच सहकार्य गर्नुपर्नेमा जोड दिँदै डाक्टर शेखर कोइराला बालकोट नै पुगेका थिए। एकातर्फ कंग्रेस र एमाले मिल्नुपर्ने आवाज बलियो बन्दै जाँदा अर्कोतर्फ एमाले पनि सकारात्मक बन्दै गएको छ।
हाम्रो चिन्ता मुलुकप्रति हो, जनताप्रति हो, राष्ट्रको भविष्यप्रति हो भन्ने कुरा चाहिँ हामीले स्पष्ट रूपमा भन्दै आएका छौँ। त्यो कुरामा जोड दिन चाहन्छु। कङ्ग्रेससँग त हामीले स्वाभाविक रूपमा चाहिँ जति बेला मुलुकमा लोकतन्त्रमाथि सङ्कट आउँछ त्यति बेला, परिवर्तनमाथि सङ्कट आउँछ त्यति बेला मिलेर काम गर्नुपर्दछ भन्ने मान्यता राख्दै आएका छौँ।
संसदका दुई ठूला दल कंग्रेस र एमाले बीच पछिल्लो समय बढ्दै गएको हिमचिमले माओवादी नेतृत्वलाई थप झस्काएको छ। नयाँ गठबन्धनभित्र छोटो समयमा नै देखिएको खटपटका कारण विपक्षी दल कंग्रेसमा पनि आशा पलाएको देखिन्छ। वर्तमान गठबन्धन आफ्नै कारणले लामो समयसम्म नजाने कंग्रेसको ठोकुवा नै छ।
यो शुद्ध यो अवसर छोप्ने का लागि बनेको गठबन्धन भएको हुनाले आफ्नै बोझ जुन कन्ट्राडिक्सन, विरोधाभास, अविश्वासको बीचमा यो गठबन्धन बनेको छ, त्यही बोझले नै यो यसको पतन हुने, छोटै समयमा पतन हुने निश्चित छ। त्यसकारण हामीले अहिले चाहिँ धेरै त्यसमा चलखेल गरिरहनु पर्ने आवश्यकता म देख्दिनँ।
सरकार बन्ने र भत्किने क्रम जारी नै रहेसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्ता समीकरणमा विदेशी हस्तक्षेप हुने गरेको आरोप लगाएको छ। प्रधानमन्त्री दाहालको प्राथमिकता सत्ता प्राप्ति मात्रै रहेको राप्रपाको दावी छ।
चुनावमा पनि कुन पार्टी र कुन पार्टी मिलेर चुनाव लड्नुपर्छ भन्ने कुरा समेत विदेशीहरूले तय गर्न थाले। अहिले त्यही कुरा भइराखेको छ। विदेशीहरूको दबाव प्रभावमा भइराखेको प्रधानमन्त्री समीकरण परिवर्तन गरेर हिँड्छ भने अहिले देशको स्थिति के छ? तपाईँ भोलि बिहान उठ्दाखेरि प्रधानमन्त्री आफैले सत्ता परिवर्तन, समीकरण परिवर्तन गरिसकेको हुन्छ। उनीहरूको प्राथमिकतामा सत्ता मात्रै छ।
15 महिनामा 3 पटक सत्ता समीकरण परिवर्तन गर्दा पनि सरकारले स्थायित्व पाउने निश्चित छैन। केन्द्रमा फेरिरहने समीकरणका कारण प्रदेश सरकार पनि अस्थिर बन्दै गएका छन्। 32 सिटे माओवादीले कहिले कंग्रेस त कहिले एमालेलाई फनफनी घुमाइरहँदा प्रमुख दुई दलहरू मिल्नुपर्ने बहस पनि बलियो बन्दै गएको छ। सरोज बस्याल, AP1।
सहकारी ठगीका विषय झन्झन पेचिलो बन्दै गएको छ। सहकारी प्रकरणमा जोडिएका राज्य शक्तिको केन्द्रमा रहेका उच्च पदस्थ न कारवाहीको दायरामा आउन सकेका छन्, न त बचतकर्ताको रकम फिर्ता नै हुन सकेको छ।
सहकारी ठगी प्रकरणले अहिले दल, सत्ता र शासकप्रति वितृष्णा बढ्दछ। पछिल्लो समय देश बनाउँछु भन्दै दल हुँदै सत्ता र शक्तिमा पुगेकाहरूले नै मुलुकभरका सर्वसाधारणको 8 खर्ब रुपैयाँभन्दा बढी ठगी गरिसकेका छन्। उनीहरू सत्ता र शक्तिको आडमा न कारबाहीमा पर्न सकेका छन्, न सर्वसाधारणले रकम नै फिर्ता पाएका छन्। अहिले सहकारीमा जम्मा भएका डोकोमा साग बेच्नेदेखि क्यानमा दुध बेच्ने सर्वसाधारणको श्रम र पसिनाले सिंचित रकम हिनामिना गर्ने भनेकै अहिले दलका नेताहरू हुन् भन्ने भाष्य बन्दै गएको छ। नवलपुरको कावासोतीमा रहेको छिपछिपे बहुउद्देश्यीय सहकारी संस्थाको ठगी काण्डमा राप्रपाका सांसद गीता बस्नेतको नाम मुछे पनि उनीमाथि कारबाही नभएपछि अब सहकारी ठगी गर्नेमाथि कारबाही नहुने हो कि भन्ने सर्वत्र चासो छ। बर्दियाकी सांसद बस्नेतले कावासोतीको छिपछिपे सहकारीबाट करिब 1 करोड चितवनको सनराइज सहकारीबाट 2.5 करोड र बर्दियाको एक सहकारी सहित गरी 5.5 करोड रुपियाँ ठगी गरेको आरोप छ। सहकारी क्षेत्र ठगी गर्ने गिरोहहरूको नाममा मुलुकको शासन बागडोर सम्हालिरहेका गृहमन्त्री रवि लामिछानेदेखि सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद डीपी अर्यालसम्मका नाम सहकारी ठगीमा मुछिएका छन्।
समस्या सहकारी व्यवस्था समिति प्रदेश तथा महानगरीय स्तरीय समिति गठन गरी छिटो समस्या समाधान गरियोस्। सहकारी पीडितको समस्या राज्यबाट छिटो व्यवस्थापन गरियोस्। फरार अभियुक्त किरणबाबु राई, देवकुमार नेपाली लगायतको अवस्था र उनीहरूको गिरफ्तार गर्न भइरहेको पहलबारे श्वेतपत्र जारी गरियोस्।
सत्तामा रहेकाहरूले शक्तिको दुरुपयोग गर्दा सहकारी ठगी गर्ने नेताहरू नै उम्किने अवस्थामा छन्। तर सहकारी ठगी गर्ने अन्य ठगहरू पनि राजनैतिक पहुँचकै भरमा कारबाहीको दायरामा आउन सकेका छैनन्। सहकारी ठगहरूको सरकारले संरक्षण गरेको आरोप लागिरहेकै बेला प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउने र लघुवित्त र सहकारीको समस्या समाधान गर्न सरकार अग्रसर रहेको बताउनु भएको छ।
लघुवित्त र सहकारीका समस्या समाधानको पहल अगाडि बढाइएको छ। सार्वजनिक संस्था र संस्थान व्यवस्थापनमा सुधार गरिँदैछ। राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध कर्मको भण्डाफोर हुँदै गएको छ।
सहकारी ठगीमा संलग्न राजनीतिज्ञलाई खोजी खोजी कारबाही गर्न भन्दै सर्वत्र विरोध भइरहेका छन्। सहकारी ठगीमा फरार रहेका विदेशमा रहेको भनिएका जीबी राईलाई अझैसम्म पक्राउ गरी नेपाल ल्याउन नसक्नु, पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनको छोरा दिपेश पुन समेत सहकारी ठगीमा मुछिनु जस्ता परिदृश्यले मुलुकलाई नै गिजाइरहेको छ। सहकारी ठगीको विषयमा सर्वत्र आवाज उठ्दा पनि सरकारले आरोपी नेताहरूलाई छानबिन गरी कारबाही गर्न सकेको छैन। समस्याग्रस्त सहकारीका कारण मुलुकको आर्थिक अवस्था र साना बचतकर्ताहरूको अवस्था भयावह बन्दै गएको छ। सरकारले बजेटबाटै सहकारीका समस्या सुल्झाउनु पर्ने सुझावहरू आर्थिक मामिला तथा सुशासन समितिले समेत उठाउँदै आएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अनुसार मुलुकभर सहकारी क्षेत्रमा मात्रै 8 खर्ब रुपियाँ रकम समस्याग्रस्त रहेको छ।
20वटा सहकारी नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको निर्णयअनुसार समस्याग्रस्त घोषणा गरेर भएर तिनको सम्पत्ति व्यवस्थापन र दायित्व भुक्तानीको जिम्मा चाहिँ हाम्रो समितिलाई लगाएको अवस्था छ। 8वटा सहकारी संस्था यो आर्थिक वर्षमा घोषणा भएको भयो र बाँकी चाहिँ 12वटा सहकारी संस्था 2074 सालदेखि 79 सालसम्म।
मुलुकभर करिब 31,000 सहकारी दर्ता छन्। तीमध्ये 15,000 सहकारी राज्यको अनुदान लिनका लागि मात्र दर्ता भएको अनुमान समितिले गरेको छ। पूर्ण रूपमा सक्रियको संख्या करिब 7,000 रहेको र सरकारी मूल्य मान्यता बाहिर गएर सिद्धान्त विपरीत काम गर्ने सहकारीको संख्या 500वटा पुगेको तथ्याङ्क समितिमा छ। ठगी भएका अधिकांश सहकारीबाट ऋण लिने र ऋण नतिर्ने दलका नेतादेखि मन्त्रीसम्म पहुँच राख्ने र सत्ता वरपर रहिरहने भएकाले उनीहरू कारबाहीका दायरामा आउन सकेका छैनन्। सरकारले सहकारीको रकम ठगी गर्ने विरुद्ध निष्पक्ष रहेर कडा कारबाही गर्ने नजिर कायम गर्न सके सहकारी तथा वित्त क्षेत्रलाई यस्तो विकराल अवस्थाबाट जोगाउन सकिन्थ्यो कि? आर्थिक ब्युरो, AP1।
पछिल्लो समय उपल्लो मुस्ताङ आन्तरिक र बाह्य पर्यटकको रोजाइमा पर्ने गरेको छ। पृथक भूगोल, तिब्बती कला संस्कृति र ऐतिहासिक धार्मिक तथा पुरातात्विक सम्पदाले धनी भएकाले मुस्ताङले पर्यटकलाई आकर्षित गर्न सफल भएको हो। अहिले तीजी पर्व सुरु भएपछि पर्यटकको चहल पहल फेरि बढेको छ।
उपल्लो मुस्ताङको लोमान्थाङ दरबार परिसरमा लोछोदिन समुदायहरूको ऐतिहासिक धार्मिक तथा सांस्कृतिक पर्व तीजीको रौनक सुरु भएको छ। तिब्बती कला संस्कृति र मौलिकतासँगै दुरुस्तै मेल खाने धार्मिक तथा सांस्कृतिक पर्व 3 दिनसम्म चल्ने गर्छ। यो पर्व 15औं शताब्दीदेखि सुरु भएको मानिन्छ। पछिल्लो समय धार्मिक पर्यटनसँग जोडिएको उपल्लो मुस्ताङको लोमान्थाङ र लोघेकर दामोदर कुण्ड गाउँपालिकालाई लोछोदिन क्षेत्र पनि भन्ने गरिन्छ।
तीजी पर्व चाहिँ तपाईँको शताब्दीदेखि अघि मनाउन थालेको हो। अनि यो चाहिँ मेन कुरा चाहिँ सम्पूर्ण प्राणीको हितको लागि हो। प्रकृति प्रकोप होस् हैन, हरेक कुरा स्वस्थ होस् भन्ने हिसाबमा यो मनाउँदै आएको हो। स्वदेशी विदेशी सबै यहाँ आउनु भएर हाम्रो मेलालाई झन् सभ्य भव्य अथवा पूजा हो खासै हैन, अब मेला जस्तो भइरहेछ। अनि यो एकदम नेपालको टुरिज्मको लागि एकदम इम्पोर्टेन्ट छ।
तिजी पर्वलाई स्थानीय भाषामा टेन्जी पनि भन्ने गरिन्छ। यो पर्वको पहिलो दिन संयुक्त रूपमा धार्मिक पूजा आजा गर्दै खादा चढाएर आशीर्वाद लिने गरिन्छ। तिजी पर्वमा छोदे गुम्बाका लामा र भिक्षुहरूले धार्मिक पूजा आजाका साथै विभिन्न देवी देवताको मुकुट पहिरिएर धार्मिक नृत्य पनि गर्छन्। सदियौं पुरानो तिजी पर्वमा मुख्यतया मुस्ताङ्गी राजाको वंशज अन्त्य नहोस्, सधैँ भरिलो होस्, शान्ति छाओस्, कतै अनिष्ट नहोस् र अन्नबाली सप्रियोस् भन्ने मनोकामना राख्दै पूजाआजा गरिन्छ। मुस्ताङ्गी राजाको लमानथाङ दरबारबाट दुई तला अग्लो थानका बाहिर निकालेर सार्वजनिक गरिएको छ।
हाम्रो मुस्ताङको राजाको खानदान नहरोस्, सधैँभरिलो होस्। उहाँको राजाको खानदानको कृपाले गर्दाखेरि संसारमा शान्ति होस् अनि बोमारी नहोस्, सबैले राम्रो होस्, सुख होस्, शान्ति होस्। अब सुख शान्तिको लागि गौतम बुद्धको उपन्यास पालन गर्नुपर्छ।
यहाँको ऐतिहासिक सम्पदाहरू चाहिँ विश्व सामु चाहिँ चर्चित भएर चाहिँ विदेशी पर्यटकहरू धेरै आउने गरेको छ। तिजी सहित अरू ठाउँहरूमा चाहिँ यो तिजीहरू लोप भइसकेको स्थिति छ, तर लोमन्थाङमा अहिले पनि पर्वलाई हेर्न सकिन्छ।
बेनी जोमसोम कोरला सडक सहज भएसँगै तिजी पर्व अवलोकन गर्न यस वर्ष पनि सयौं आन्तरिक तथा बाह्य पर्यटक उपल्लो मुस्ताङको लोमानथाङ पुगेका छन्। तिजी पर्वमा विदेशी पर्यटक पनि रमाउँदै भिडियो र तस्बिर खिच्न मन पराउँछन्। तिजी पर्वको सेरोफेरोमा मात्रै 472 विदेशी पर्यटक उपल्लो मुस्ताङ पुगेका छन्। विदेशी पर्यटकलाई नेपाल सरकारले अध्यागमन विभागले 10 दिनको प्रवेश आज्ञा स्वरूप $500 रोयल्टी उठाउने गर्छ। तिजी पर्व जस्ता परम्परागत चाडपर्वको संरक्षण र प्रवर्धनमा जोड दिन सके संस्कृति जोगिने मात्र नभई पर्यटन र अर्थतन्त्रमा पनि टेवा पुग्ने देखिन्छ। मुस्ताङबाट सुन्दर कुमार थकालीको रिपोर्ट।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
भाइ जाऊ त आजको पत्रिका किनेर लिएर आऊ त।
ए दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर?
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। चिनिया राष्ट्रपति सी चिनफिङ युरोप भ्रमणका क्रममा आज फ्रान्स जाँदैछन्। राष्ट्रपति सीको 5 वर्षपछि पहिलो पटक युरोप भ्रमण भएको हो। फ्रान्समा रहँदा राष्ट्रपति सीले समकक्षी इमानुएल माँक्रोसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। भेटमा जारी युक्रेन युद्ध र दुई मुलुकबीच चिसिएको आर्थिक सम्बन्ध लगायत अन्य मुद्दामा छलफल हुने बताइएको छ। पेरेनिज पहाड जानु अघि सीले युरोपेली आयोगकी प्रमुख उर्सुला भन डेर लायनसँग पनि भेट गर्ने कार्यक्रम छ। फ्रान्सपछि सी सर्बिया र हंगेरीको भ्रमण गर्ने तालिका छ। सन् 2022 यता युक्रेनमा रुसको पूर्ण स्तरको सैन्य आक्रमणका बावजुद ती दुई मुलुकले चीनसँग सम्बन्ध मजबुत बनाएका छन्। सीको युरोप भ्रमणको उद्देश्य युक्रेन युद्धमा रुसलाई समर्थन गरेर युरोपसँग बिग्रिएको सम्बन्ध सुधार, ईयूको आर्थिक सुरक्षा र सर्बिया र हंगेरीसँग सम्बन्ध प्रगाढ रहेको देखाउनु रहेको बुझिएको छ। उता इजरायलले गाजा प्रवेश गर्ने केरेम सालोम सीमा बन्द गरिदिएको छ।
हमासले गरेको रकेट आक्रमणमा 3 इजरायली सैनिकको मृत्यु र अन्य कैयौं सैनिक घाइते भएपछि इजरायलले उक्त सीमा बन्द गरिदिएको हो। सो सीमा नाका गाजामा खाद्यान्न, औषधि आपूर्ति लगायत मानवीय सहायता पुर्याउने मार्ग मध्ये एक रहेको थियो। इजिप्ट र कतारको मध्यस्थतामा कायरोमा इजरायल र हमास बीच दुई दिने वार्ता भइरहेका बेला हमासले रकेट आक्रमण गरेको हो। कायरोमा सुरु भएको वार्ता गाजामा युद्धविराम र हमासले कब्जामा राखेको बन्धक रिहाईमा सहमति गर्ने लक्षित छ। विज्ञप्ति मार्फत हमासले आइतबार भएको पछिल्लो चरणको वार्ता सकिएको र आफ्ना प्रतिनिधि नेतासँग परामर्श गर्न कायरोबाट कतार यात्रामा रहेको जनाएको छ। वार्तामा अमेरिकी गुप्तचर निकाय CIA प्रमुख विलियम वान्स पनि संलग्न रहेको जनाइएको छ। कतार र इजिप्टले तयार पारेको युद्धविरामको प्रस्तावमा गाजामा 40 दिन लडाई रोक्ने, हमासको नियन्त्रणमा रहेका सबै बन्धक मुक्त र इजरायली जेलमा रहेका पालेस्टिनी कैदी रिहाई लगायत छन्। हमासले उक्त प्रस्ताव सकारात्मक बताउँदै युद्धविराम सहमति अस्थायी वा दीर्घकालीन हुन्छ भन्ने यकिन नभएको जनाएको छ। गत अक्टोबर 7 मा हमासका लडाकुले इजरायली भूमिमा प्रवेश गरेर विध्वंसकारी आक्रमण गरेपछि त्यस यता इजरायलले गाजामा आक्रमण गर्दै आइरहेको छ। आक्रमणबाट 34,600 भन्दा बढी प्यालेस्टिनीको मृत्यु र 78,000 भन्दा बढी घाइते भएका छन्। युद्ध लम्बिँदै जाँदा गाजामा मानवीय संकट उत्कर्षमा पुगेको छ। यसैबीच इजरायलले कतारको दोहाबाट सञ्चालित अल जजिरा टेलिभिजन बन्द गर्ने निर्णय गरेको छ। आईसीसी T20 विश्वकप 2024 खेल्नका लागि नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोली अमेरिका पुगेको छ। विश्वकपको तयारीका लागि नेपाली टोली एक महिना अगावै अमेरिका प्रस्थान गरेको हो। नेपालबाट प्रस्थान गर्ने विमानमा बिजनेस क्लास टिकट अभाव भएपछि दुई समूहमा टोली नेपालबाट प्रस्थान गरेको थियो। शनिबार राति प्रस्थान गरेको पहिलो समूह फ्लोरिडा पुगिसकेको छ। यस्तै दोस्रो समूह आइतबार दिउँसो त्यसतर्फ गएको हो। नेपालले फ्लोरिडामा केही दिन प्रशिक्षण गरेर वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा खेल्नेछ। त्यहाँ गएर विश्वकप नै हुने मैदानमा नेपालले प्रशिक्षण र अभ्यास खेल खेल्नेछ। त्यसपछि टोली अन्तिम तयारीका लागि टेक्सासको ह्युस्टन आउने तयारी छ। नेपालले विश्वकप अघि अन्तिम वार्मअप खेल भने डालासमा खेल्नेछ। नेपालले विश्वकपका लागि यस अघि नै 15 सदस्यीय अन्तिम टोली घोषणा गरिसकेको छ। नेपाली राष्ट्रिय फुटबल टोलीले आज इङ्ल्यान्ड सीसँग मैत्रीपूर्ण खेल खेल्दैछ। अल्डरसट टाउन एफसीको EBB रङ्गशालामा खेल नेपाली समय अनुसार राति 8:45 बजेबाट सुरु हुनेछ। नेपालले यसअघि शनिबार ब्रिटिस आर्मीसँग मैत्रीपूर्ण खेल खेलेको थियो। उक्त खेल गोलरहित बराबरीमा सकिएको थियो। फिफा विश्वकप र एफसी एसिया कपको संयुक्त छनौट अन्तर्गत दोस्रो चरणका बाँकी खेलको तयारी स्वरूप नेपाली टोली बेलायत गएको हो। नेपालले यही जेठ 24 गते घरेलु मैदान त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा युएईको सामना गर्दैछ। यसअघिका चारै खेल गुमाएको नेपाल विश्वकप पुग्ने सम्भावना समाप्त भइसकेको छ। युएई पछि नेपालले जेठ 29 गते घरेलु टोली यमन विरुद्ध अन्तिम खेल खेल्नेछ। खेल अहमद बिन अली रङ्गशालामा हुनेछ। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एक पटक। सहकारी प्रकरणमा संसद अवरुद्ध गर्ने कंग्रेसको संकेत, सदन सुचारुका लागि सभामुख घिमिरे सक्रिय, शीर्ष नेतासँग छलफल। बागमतीको सरकारी कामकाजमा तामाङ र नेपाल भाषा आरम्भ, संविधान अझै पूर्ण नरहेको प्रधानमन्त्री दाहालको भनाई। चिनिया राष्ट्रपति सीको यूरोप भ्रमण आजदेखि, फ्रान्सेली समकक्षी माँक्रोसँग भेटवार्ता तय, युक्रेन युद्धदेखि विभिन्न विषयमा छलफल तय। इजरायलद्वारा गाजासँगको केरेम सालोम सीमा बन्द, आफ्ना सैनिकको हताहतीपछि सतर्कता, युद्धविरामका लागि कतार र इजिप्टको पहल जारी। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline hospital, health care first.
Dengue लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई।
ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।